नमस्कार, एभेन्युज खबर एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय एसईई को परीक्षाफल प्रकाशित भएसँगै देशभरका विभिन्न विद्यालय, कलेज, क्याम्पसहरूमा विद्यार्थीहरू भर्ना हुने क्रम चलिरहेको छ। कुन विद्यालय पढ्ने, कुन कलेज पढ्ने वा कुन क्याम्पस पढ्ने लगायतका जिज्ञासा राखेर काठमाडौँ उपत्यकाभित्रका विभिन्न विद्यालय, कलेज र क्याम्पसमा धाइराख्नुभएका विद्यार्थीहरूका निम्ति लक्षित गरेर हामीले उपत्यकाभित्रका विभिन्न विद्यालय, कलेज र क्याम्पसको बारेमा यस कार्यक्रम मार्फत जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले नेपालकै सबैभन्दा पुरानो र पहिलो दरबार हाई स्कुलको सन्दर्भमा केन्द्रित रहेर दरबार हाई स्कुलकी प्रधानअध्यापक शारदा कुमारी पौडेलसँग कुराकानी गर्दैछु र उहाँ दरबार हाई स्कुलको इतिहासमा पहिलो महिला प्रधानअध्यापक पनि हुनुहुन्छ। 1910 सालमा स्थापना भएको यो दरबार हाई स्कुलको विगत, वर्तमान र भविष्यका सन्दर्भमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब यो नेपालकै इतिहासमा पहिलो र पुरानो विद्यालय जसलाई राणाहरूले आफ्ना सन्ततिहरूलाई दीक्षित गर्नका निम्ति खोलिएको थियो सुरुमा, पछिल्लो समय सर्वसाधारणका लागि पनि खुल्ला भयो।
हजुर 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 हजुर
यस्तो पुरानो र पहिलो विद्यालयको त्यसमाथि अहिले पहिलो महिला
हजुर।
हुँदाखेरि कस्तो फिल हुन्छ?
यो ऐतिहासिक विद्यालय भएको हुनाले ऐतिहासिक जिम्मेवारी हो भन्ने बोध सधैँभरि ऐतिहासिक जिम्मेवारी चाहिँ प्राप्त गरेको छु।
हजुर,
मैले यसलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ सधैँभरि त्यो बोध भइरहन्छ र गौरव पनि फिल गर्छु मैले चाहिँ।
ओके। यसभित्र अब तपाईँले त्यो जिम्मेवारी पनि निर्वाह गरिराख्नु पर्यो। के के जिम्मेवारी निर्वाह गर्नुपर्छ?
अहिले त विद्यालयको समग्र अरू विद्यालयमा जसरी हामी कार्य सम्पन्न गर्छौँ, एउटा प्रधान अध्यापकले जे जे काम गर्ने त्यही नै जिम्मेवारी हाम्रो हो, मेरो पनि हो, त्यही पदमा भएको भएर दरबार हाई स्कुलमा अलिकति विशिष्ट छ, किनभने ऐतिहासिक गौरव भएको विद्यालय, आधुनिक शिक्षाको सुरुवात त्यहीँबाट भयो।
हो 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 हो
त्यसैले राष्ट्रिय रूपमा नै एउटा उभार ल्याउने दायित्व यो स्कुलमा पनि छ भन्ने चाहिँ लाग्छ।
हो।
त्यसैले अझ बढी जिम्मेवार छौँ हामी, अझै बढी हामी सिन्सियर हुनुपर्छ काममा भन्ने चाहिँ लाग्छ।
यो त यो इतिहास बोकेको विद्यालय भनेर हामीले चर्चा गरिहाल्यौँ।
हजुर
यो नाम सुन्ने बित्तिकै नेपालको इतिहासमा नेपाली जनताले गर्व गर्ने विद्यालयको प्रभाव हुनुहुन्छ तपाईँ।
हजुर
यो विद्यालयका विभिन्न चरणहरू छन् होइन?
हजुर हजुर
यसको विगत, वर्तमान र यसको भविष्य निर्माण गर्ने जिम्मा फेरि आज तपाईँसँग छ।
हजुर हजुर
यसको बारेमा यो विद्यालयको सरस्वती विगत वर्तमानको सन्दर्भमा हाम्रो आम दर्शकलाई तपाईँ प्र भएको हिसाबले म राखिदिन अनुरोध गर्छु।
हजुर। हस्, धन्यवाद। म संक्षिप्त रूपमा राख्न चाहन्छु।
हजुर हजुर।
1910मा जङ्गबहादुर राणाले स्थापना गरेको यस विद्यालयमा त्यति बेला राणाका आफ्ना सन्ततिहरूलाई पढाउन सुरुवात गरिएको थियो।
हो
जब बेलायत घुमेर आउनुभयो त्यसपछि चाहिँ शिक्षाको महत्त्व बुझिसकेपछि अब विद्यालय खोल्नुपर्छ भनेर आफ्ना सन्ततिलाई चाहिँ अङ्ग्रेजी शिक्षाको सुरुवात गर्नलाई आधुनिक शिक्षालय भनेर चाहिँ स्थापना गरियो।
हो हो
त्यो पनि राजदरबारमै गरियो। त्यसपछि राजदरबारका विभिन्न पार्टीहरूमा हुँदै 1948मा चाहिँ अहिले हामी जहाँ छौँ भवन, त्यो भवनमा वीर शमशेरले भवन बनाइसकेपछि स्थानान्तरण भयो र त्यसपछि आजसम्म हामी त्यही स्थानमा छौँ। तर भूकम्प अगाडि र पछाडिको फेरि छ सर, धेरै अगाडिको जाँदाखेरि चाहिँ लामो हिस्ट्री हुन्छ होइन।
हो हो हो
भूकम्प अगाडि विद्यालय चाहिँ राजनैतिक परिवर्तनसँगै निकै उथलपुथल भयो। पहिला चाहिँ इतिहास बोकेको विद्यालय केही समय चाहिँ नराम्रोसँग खस्क्यो, त्यसको साखै गिर्ने तरिकाको शैक्षिक उपलब्धि पनि भएन, विद्यार्थी सङ्ख्या पनि भएन, सबैको यहीको पात्र जस्तै बनिसकेको थियो स्कुल।
हो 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 हो
अनि जब भूकम्पपछि पुनर्निर्माण भयो अनि आलिसान भवन पनि हामीले प्राप्त गऱ्यौँ। त्यसपछि चाहिँ भवन बनिसकेपछि सबैको चासो भयो, अब दरबार स्कुलमा केही हुन्छ, हुनुपर्छ, हुन्छ मात्रै होइन हुनुपर्छ भन्ने आम जनमानसको दिमागमा आयो भनौँ न त्यो।
हो
अनि शिक्षासँग सरोकार राख्नेहरू पनि भयो। त्यसपछि त्यहाँ चाहिँ व्यवस्थापकीय पक्ष पनि चेन्ज भयो।
हो।
राजनीतिक परिवर्तनसँगै स्थानीयलाई चाहिँ केही अधिकार पनि दियो। काठमाडौँ महानगरपालिकाले विद्यालयलाई तपाईँको राष्ट्रिय स्तरमा चाहिँ नमुना विद्यालय बनाउनुपर्छ भनेर पहिलो बजेटमा बालेन आइसकेपछि घोषणा पनि भएको थियो।
हो।
त्यस हिसाबले चाहिँ हामी पनि बढी जिम्मेवारी बन्दै गयौँ, स्थानीय तहले पनि अपनत्व लिँदै गयो।
हो हो।
अहिले चाहिँ विद्यालय हाम्रो विद्यालय भन्नलाई गर्व महसुस चाहिँ हुन्छ, त्यो स्थितिसम्म चाहिँ पुगिसकेका छौँ।
ओके।
अब भावी भविष्यमा चाहिँ त्यहाँ थुप्रो सम्भावना छन्, चुनौतीहरू पनि छन्। चुनौतीलाई चिर्दै जाँदाखेरि विद्यालय राम्रो बनाउन सकिन्छ, किनभने यो ऐतिहासिक विद्यालय हो, यो राष्ट्रिय विद्यालयको रूपमा विकसित गर्न सकिन्छ यो विद्यालयलाई। यसमा IT हबको निर्माण गर्न सकिन्छ अनि विभिन्न धारका प्राविधिक शिक्षा पनि यहाँ प्रदान गर्न सकिन्छ 11-12मा भन्नेतिर चाहिँ हामी गइरहेका छौँ अहिले।
हो। हजुर। यो भूकम्प अगाडि चाहिँ के कारणले, अघि तपाईँले भन्नुभयो राजनीतिक उथल पुथल एक चरणमा 62-63को आन्दोलन, त्योभन्दा अगाडि देशमा द्वन्द्व काल होइन, भूकम्पपछि चाहिँ अब यो नयाँ संरचना निर्माण भएपछिको त सकारात्मकै भयो, त्योभन्दा अगाडि के कारणले बिग्रेको थियो त्यहाँ?
आन्दोलन। हजुर हजुर हो हजुर। भूकम्प अगाडि चाहिँ जब निजी स्रोतका विद्यालयहरू संस्थागत विद्यालय सञ्चालनको उभार आयो नि एउटा समय, त्यो समयमा चाहिँ पढाइरहेका शिक्षकले पनि संस्थागत विद्यालयमा पढाउने, पढाइरहेका शिक्षकहरूले पनि संस्थागत विद्यालय प्राइभेट स्कुलहरू खोल्ने होइन, अनि त्यहाँको चेयरमा बस्ने काम चाहिँ प्राइभेटकोतिर गर्ने खालको स्थिति थियो निकै लामो समय।
हो, उभार आयो। हो। ए
मतलब दरबार स्कुलमा मात्रै पनि होइन, आम देशभरि नै त्यही स्थिति भएको भएर चाहिँ राजनीतिक नेताहरूलाई पनि कमाइ खाने भाँडो बनाउनु पर्यो संस्थागत विद्यालयलाई, अनि आफ्ना बालबच्चा त्यता लाने, अङ्ग्रेजी शिक्षाको त्यो हल्ला पिटियो नि, महत्त्वभन्दा पनि हल्लै भन्छु म चाहिँ हजुर।
हो, देशभरि नै त्यस्तै थियो। हो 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 हो। महत्त्व। हो हो, हल्लै भन्यो।
त्यो हिसाबले चाहिँ अब सरकारी स्कुलमा चाहिँ अङ्ग्रेजी शिक्षा राम्रो छैन होइन, ल्याङ्ग्वेज राम्रो छैन, त्यसैले प्राइभेट स्कुलमा पढाउनु पर्छ, विदेशतिर पठाउनु पर्छ भन्ने खालको प्रचलन भएको भएर चाहिँ बिग्रेको स्थिति हो।
बिग्रेको थियो।
त्यसपछि अब राजनीतिक रूपमा पनि कतिपय दरबार हाई स्कुलको सन्दर्भमा चाहिँ सरुवा गरेर जुन चाहिँ के अरे तपाईँको के भन्छ सुविधा भएकाहरू अथवा पहुँच भएकाहरूको फ्यामिलीका श्रीमतीहरू आउने अथवा भाइ भतिजाहरू आउने स्थिति रहेछ पहिला चाहिँ।
ए हजुर हजुर।
अनि दरबन्दी धेरै, विद्यार्थी सङ्ख्या कम, पढाउन नपर्ने त्यो स्थितिमा विद्यालय चाहिँ गुज्रेको रहेछ केही समय चाहिँ।
ए ए
पछि चाहिँ बिस्तारै अब चेतना पनि आयो, आम जनमानसमा पनि अब सामुदायिक स्कुललाई नै स्तरीकृत गर्नुपर्छ, सुधार गर्नुपर्छ, यसलाई अपनत्व दिनुपर्छ भन्ने खालको विकास हुँदै गएको भएको भएर पनि अहिले चाहिँ सबैतिर, हाम्रो मात्रै होइन सबैतिर म त सुधार देख्छु।
हो हो, राम्रो भएको छ, सबैतिर राम्रै आएको छ होइन।
हजुर हजुर।
तपाईँ त्यहाँ प्रभाव हुनुभएको चाहिँ कति समय भयो?
म 4 वर्ष हुँदैछ अब।
4 वर्ष। यो 4 वर्षको समय अवधिमा तपाईँले त्यो साख बोकेको दरबार हाई स्कुल लाई अझ सुन्दर बनाउन के के काम गर्नुभयो?
हजुर हजुर। हामी दरबार स्कुलको पुनर्निर्माणपछि जब विद्यालयमा के अरे स्थानान्तरण भयौँ, वाल्मीकि विद्यापीठको प्राङ्गणमा थियो पहिला हाम्रो टिएलसी, त्यहाँबाट आइसकेपछि फेरि कोभिड सुरु भयो।
हो हो।
त्यो कोभिडको समय चाहिँ हामीको लागि हामीले चाहिँ एकदमै एकदमै बढी म्याक्सिमम् युज गऱ्यौँ कि त्यति बेला, किनभने भवन बनिसक्यो, विद्यार्थी आउँछ भन्ने त कुनै ग्यारेन्टी थिएन।
हो। हो, भवन पनि फेरि आलिसान नि होइन?
आलिसानै बन्यो, भवन देखेर भएन, भित्रको पढाइको स्थिति त फेरि पहिलाको छँदैछ हाम्रो छाप एक हिसाबको।
हो हो हो।
अनि हामीले चाहिँ स्कुलभित्र एकदमै प्लानिङ गऱ्यौँ, जस्तो इसिडीलाई राम्रो गराउनुपर्छ, बेसिक लेभलदेखि नै राम्रो पढाउनुपर्छ भनेर इसिडीलाई राम्रो बनायौँ। त्यति बेला मार्केटिङ गर्नेदेखि लिएर जस मटेरियलहरू सबै व्यवस्थापन गर्ने काम गरियो इसिडीको पाटोमा। अनि प्राविधिकतिर पनि लानुपर्छ, अब आइसिटीतिर पनि विद्यालय लानुपर्छ भनेर चाहिँ फेरि महानगरबाट त्यति बेला हामीलाई 35,000को बजेट हामीले नै माग गऱ्यौँ, प्रस्ताव पेस गरेपछि त्यो प्रपोजल पास भयो।
ए हजुर।
त्यसपछि आइसकेपछि हामीले स्मार्ट बोर्डहरू किन्यौँ, त्यसपछि रोबोटिक्स ल्याबको स्थापना गऱ्यौँ। अनि अनलाइन भएकै बेलामा त्यति बेला अनलाइन क्लासहरू चलायौँ, अनलाइन बिहान बेलुका गरेर सिफ्ट वाइज क्लासहरू चलायौँ। त्यति बेला नै हामीले फेरि अनलाइन मार्फत नै निबन्ध प्रतियोगिता पनि गऱ्यौँ राष्ट्रव्यापी। त्यो हिसाबले स्कुलको एडभोकेसी पनि भयो भन्ने लाग्छ।
ए ए
अनि त्यसपछि जब कोभिड सकियो अनि विद्यार्थी सङ्ख्या पनि बिस्तारै बिस्तारै बढ्दै गए। हामी त्यहाँबाट आउँदाखेरि जब त्यो वाल्मीकिबाट आउँदाखेरि जम्मा 71जना विद्यार्थी मात्रै लिएर आएका थियौँ, जम्मा 71जना विद्यार्थी।
जम्मा 71?
त्यसपछि 343जना हुँदै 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 अहिले चाहिँ हामी 1100 विद्यार्थीको धनी छौँ।
ए हजुर।
हजुर। अनि अब अहिले चाहिँ हाम्रो चाहिँ तेस्रो वर्षमा हो, 11 कक्षा अब नयाँ भर्ना अभियान चलिरहेको नै छ।
हो हो।
हजुर, धेरैको चासो छ।
अह।
अझ विज्ञानमा चाहिँ तपाईँहरू चलाउनुहोस् भन्नुहुन्छ। तर यहाँलाई एउटा कुरा के जानकारी गराउँछु भने दरबार हाई स्कुलभित्र दुईवटा स्कुल छन्, एउटा संस्कृत मावि अनि अर्को चाहिँ भानु मावि।
हो। अँ। अँ।
भानु माविको 2024 साल अगाडिसम्म चाहिँ दरबार हाई स्कुलकै नाम थियो, त्यसपछि भानु मावि राखिएको हो।
हो। अँ।
यसर्थ भानु भनेको नै दरबार हाई स्कुल हो। हुन चाहिँ संस्कृत मावि पनि त्यहीँ भएको हुनाले हामी दुइटै स्कुललाई सञ्चालन गर्न निकै चुनौतीपूर्ण छ त्यहाँ स्थिति।
हो हो। ए।
यदि दरबार स्कुलभित्र त्यो भवनमा संस्कृत मावि हुन्थेन भने हामीले राष्ट्रिय स्तरमा मजाले नमुनाको रूपमा यस्तो छ है स्कुल, यस्तो हुनुपर्छ भनेर देखाउन लायककै चाहिँ बनाउन सक्ने सम्भावना चाहिँ छ अझै पनि।
त्यो एउटै भवनमा कसरी दुईटा विद्यालय रहन पुग्यो त?
त्यो पहिला जब आधुनिक शिक्षाको सुरुवात भयो, अङ्ग्रेजी शिक्षाको भनौँ न, त्यसपछि राणाकोमा काम गर्ने पुरोत्याइहरू गर्ने भनौँ न, पूजा गर्नेहरू पुरोहितहरूको पण्डितहरूको छोरछोरीलाई पनि पढाउनु पर्यो।
ए हो। अँ। अँ। हो हो।
अनि संस्कृत पढाउन थाल्यो तिनधारा पाठशालाबाट।
ए।
त्यहाँ चाहिँ संस्कृतको दुईवटा कोठा हुँदै सुरुमा दुईवटा कोठामा संस्कृत पढाइँदो रहेछ।
अँ।
अनि बिस्तारै बिस्तारै चारवटा कोठा हुँदा हुँदा ग्राउन्ड फ्लोर थियो म आउँदाखेरि।
हो। अँ अँ अँ।
अनि अहिले चाहिँ हामी एल सेपबाट माथि फोर्थ फ्लोर उहाँहरू पढाउनुहुन्छ।
अँ।
अनि एल सेप दुई दुईवटा रुम तलसम्म छ, अनि हामी पढाउँछौँ अरू बाँकीमा चाहिँ।
ए।
त्यसरी एउटै टाइममा चाहिँ दुईवटा स्कुल चलिरहेको छ एउटै समयमा।
ए। यसले चुनौती पैदा गरिरहेछ तपाईँहरूलाई।
धेरै कुरा जसो खेल्ने खेल मैदान छैन, त्यत्रो भवन छ हामीसँग, एउटा अडिटोरियम रुमै छैन, हलै छैन।
अँ। अँ। हो हो।
कुनै कार्यक्रम गर्नु पऱ्यो भने विद्यार्थीलाई एकै ठाउँमा जम्मा गर्न निकै चुनौती छ। अनि दुइटैका कार्यक्रम जुट्छन्, एउटा हल छैन, बाहिर ओपन स्पेसमा गर्नु पर्दाखेरि त्यो साउन्ड सिस्टम चारैतिर छरिन्छ, अरू क्लासलाई पनि डिस्टर्ब हुन्छ, अर्कालाई डिस्टर्ब हुन्छ भनेर पनि हामीले कति कुरा खुम्चिनु परिरहेको हुन्छ कि कार्यक्रमहरू गर्न पाइरहेको हुँदैनन् अतिरिक्त क्रियाकलाप।
अँ। हो। अँ। अँ। ए ए। ए।
अनि त्यस्तै गरेर चमेना गृह क्यान्टिनको कुरा गरौँ, त्यहाँको क्यापेसिटी 100-150 जनाको मात्रै हुन्छ।
अँ।
अब हाम्रो बच्चाहरू त सिफ्ट वाइज लान सकिन्थ्यो नि त, एकैचोटिमा 2000-2200 जना विद्यार्थीले त्यो क्यान्टिनले सर्भाइभ गर्नै सक्दैन क्या त्यहाँ चाहिँ।
अँ। ए।
त्यो खालको त्यो स्थिति पनि छ। अनि सुरक्षाको हिसाबले पनि त्यत्तिकै अप्ठ्यारो छ, क्लासरुमहरू पुगिरहेको छैन, उहाँहरूले लिइरहनु भएको छ क्लासरुमहरू, हामीले सेक्सन चलाउन सकिरहेका छैनौँ।
अँ। अँ। अँ।
यस्ता यस्ता खालका समस्या छन्। हजुर
यसरी अब छुट्याउन पाएको भए चाहिँ सजिलो हुन्थ्यो होला तपाईँहरूलाई।
हजुर हजुर
फेरि यो त्यो जन्मिँदाखेरि कसरी जन्मिएछ यो स्कुल भने राणाहरूले आफ्ना सन्तति पढाउनलाई खोलेको दरबार हाई स्कुल अनि आफ्नो पुरातै गर्नेहरूका सन्तानलाई पनि पढाइदिनु पर्ने भएकोले त्यो एकै ठाउँ ल्याएर गरेको कारणले सायद अहिले पनि त्यो छुट्याउनलाई अप्ठ्यारो होला, चुनौती होला, होइन?
हजुर हजुर पढाउनु पर्यो। हजुर हो, अप्ठ्यारो छ, अप्ठ्यारो छ। जस्तो विद्यालयकै सन्दर्भमा हामीले मात्रै त सक्दैनौँ, स्थानीय तहले मात्रै पनि सायद नसक्ला, त्यो केन्द्रीय स्तरमै सङ्घीय तरिकाले नै सङ्घीय सरकारले नै गर्न सक्ने कार्य हो जस्तो चाहिँ लाग्छ।
अँ। अँ। ए ल ठिक छ, यो पाटो पनि छोडिदिउँ।
हजुर
अब 71जना विद्यार्थी भएको ठाउँमा आज 1100 छन् भनेपछि यहाँभित्र केही न केही छ भन्ने आशा र विश्वासले नै आएका न हुन् विद्यार्थी, होइन?
हजुर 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 हजुर
आजका दिनमा चाहिँ अब एउटा विशेषता त यो विद्यालयको इतिहास नै भइहाल्यो, यो त यो यसको चर्चै नगरे पनि भइहाल्यो।
हजुर।
तर आज देशभर रहेका सामुदायिक विद्यालयहरू र तपाईँले नेतृत्व गर्नुभएको दरबार हाई स्कुलमा फरक के छ, विशेषता के हुन् तपाईँहरूका?
पहिलो त ऐतिहासिक महत्त्व नै हो होइन, यो पढिने विद्यालय हो, अरू कुनै विद्यालयको बारेमा पढिन्न, दरबार हाई स्कुलको बारेमा पढिन्छ, एउटा कुरा त्यो भयो।
ऐतिहासिक हो। हो। हो।
अनि अर्को चाहिँ एकदम प्राइम लोकेसनमा छ काठमाडौँको होइन, त्यसपछि चाइनाले बनाएको छ, आधुनिक सम्पन्न छ त्यहाँ।
हो। हो।
त्यसपछि हामीले अरू इन्टरनल रूपमा गर्नुपर्ने डिजिटलाइज गर्ने, हाम्रो हरेक क्लासहरूमा चाहिँ डिजिटल बोर्डहरू छन्, त्यही मार्फत हामी पढाउँछौँ। अनि हामीले अतिरिक्त क्रियाकलापलाई त्यत्तिकै महत्त्व दिएका छौँ। अनि विद्यार्थीको एक्सपोजर हाम्रो विद्यालयमा असाध्यै नै धेरै छ।
हो।
हाम्रो विद्यालय सहयोग गर्न हामीले सहयोग लिन सकिरहेका छैनौँ, ल सहयोग माग्नै पर्दैन, सहयोग गर्न आइरहनुहुन्छ। अनि हाम्रो पहुँच सरकारसँग, तिनै खालका सरकारसँग हाम्रो पहुँच पुग्छ, हामीले समन्वय गर्न सक्छौँ।
हो।
त्यो कारणले गर्दाखेरि अरू विद्यालयभन्दा हाम्रो विद्यालय अलिकति पृथक छ भन्ने लाग्छ। अनि क्वालिटीको हिसाबमा पनि विद्यार्थीहरूको पहिलाको भन्दा निकै राम्रो भएको छ। हुन त क्वालिटी केलाई मान्ने भन्ने चाहिँ फेरि विवादित विषय नै हो होइन, यो एकदम बृहत विषय हो, कुन सन्दर्भलाई रिजल्टलाई मान्ने मात्रै होइन।
हो, विवादितै छ। हो। हो।
तर रिजल्टको कुरा गर्दाखेरि पनि हामी क्रमशः वृद्धिमै छौँ। हाम्रो बच्चाहरूको रिजल्ट, शैक्षिक उपलब्धि चाहिँ राम्रो हुँदैछ, सङ्ख्या पनि राम्रो हुँदैछ, टिचरहरू सबै क्वालिफाइड हुनुहुन्छ, मास्टर डिग्री सबै हुनुहुन्छ अलमोस्ट नै।
हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ फरकै छौँ भन्ने लाग्छ मलाई चाहिँ।
अर्को फरक त फेरि पछिल्लो समय के छुट्टिएको छ भने देशमा सामुदायिक विद्यालयमा जो महिला प्रहरहरू हुनुहुन्छ उहाँहरूले सञ्चालन गरेको विद्यालय त एकदम फड्को मारे जस्तो देखिन्छ।
हजुर हजुर हजुर
अब दिल्ली बजारमा रहेको पद्मकन्या विद्याश्रम भनौँ,
हजुर
केही समय अगाडि यहाँ जनकल्याण माध्यमिक विद्यालय जहाँ पनि महिला हुनुहुन्थ्यो, उता नीलबाराई माध्यमिक विद्यालय त्यहाँ महिला हुनुहुन्छ होइन, यता मनमैजूमा रहेको एउटा विद्यालयको प्रधानाध्यापक
महिला हुनुहुन्छ र नवीन रविना।
के नाम, रविना महर्जन होइन, महिला प्रधानाध्यापकले चलाएको विद्यालय झन् यसमा विद्यार्थीको आकर्षण छ, यसको कारण?
हजुर हजुर हजुर। यस्तो महिलाहरू चाहिँ माइक्रो म्यानेजमेन्टमा पोख्त हुन्छन्। स्कुलमा ठुल्ठुलो कुराहरू गर्नै पर्दैन, सानसानो कुराहरूको व्यवस्थापन गर्ने हो, ससाना कुराहरूलाई ध्यान दिने हो। जसरी हामीले फ्यामिलीलाई केयर गरेर हुन्छौँ, म्यानेज गरेर हुन्छौँ, ठ्याक्कै त्यो स्किल त्यहाँ प्रयोग भएको हुन्छ कि। त्यो कारणले गर्दा फेरि महिलाहरू चाहिँ अलिक पारदर्शी पनि हुन्छन् लाग्छ मलाई होइन।
हो,
महिलाहरू त्यति लोभी पनि हुँदैनन् होइन। महिलाहरू चाहिँ छैन, त्यो चाहिँ हुँदै हुँदैन जस्तो लाग्छ मलाई।
बिल मिलाएर खाँदैनन्।
म मात्रै होइन, कसैले पनि गर्नुहुन्न जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ एकदमै डिभोटेड हुन्छन् कि बच्चाहरूलाई चाहिँ मेरै परिवार हो भन्ने खालको भावना हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति मानवीयता बढी प्रयोग भएको हुन्छ। त्यसैले पनि बढी महिलाहरूले हाँकेको स्कुल चाहिँ अगाडि बढेकै छन् देखिन्छ।
अगाडि नै छ। मैले ठिकै भने हो त्यो कुरा, राम्रो महिला प्रहरले चलाएको राम्रो भइरहेछ।
हजुरले ठिक भन्नुभयो। अहिलेसम्म त्यो महिलाहरूले चलाएर यस्तो भद्र गोल भयो स्कुल भन्ने त मैले पनि सुनेको छैन।
हो, ठिक।
हजुर, त्यो हिसाबले चाहिँ होला।
ए,
हजुर
अब हामी यो अहिले भर्ना चलिरहेको छ कक्षा 11मा। हाम्रो कार्यक्रमको उद्देश्य एउटा त्यो पनि हो कि एउटा त सार्वजनिक विद्यालयहरूको प्रचार प्रसारमा चाहिँ अलिकति जोड दियो भने अहिले निजी विद्यालयले लाखौँ खर्च गरेर विज्ञापन गरिराखेका छन् होइन, सामुदायिक विद्यालय चाहिँ जहिल्यै पछाडि परेका परेछन्।
हजुर हजुर
जुन जुन क्षेत्र चाहिँ अग्रणी स्थानमा हुनुपर्थ्यो। आज एउटा हाम्रो उद्देश्य सामुदायिक विद्यालयको प्रमोट गर्ने र अर्को उद्देश्य चाहिँ अब अहिले भर्ना भइराखेको विषयमा विद्यार्थी अभिभावकलाई जानकारी गराउने र आम दर्शकलाई जानकारी गराउने।
हजुर हजुर।
एसईको रिजल्ट कस्तो आयो यसपालि तपाईँहरूको विद्यालयमा?
हाम्रो 89%।
89%
हजुर
विद्यार्थी ग्रेडेड पास छन्।
पास। हजुर हजुर, राम्रो राम्रो छ। 18 जनाको चाहिँ 3.6देखि 4 GPA छ। त्यसपछि बाँकी सी त कोही पनि छैन।
4 GPA पनि आयो कसैको?
4 GPA आएको छैन, 3.967 छ, 97 97।
3 पोइन्ट
हामीले 2-3 जनाको चाहिँ 100% स्योर गरेका थियौँ आउँछ भनेर, होप थियो भनौँ न, स्योर त के भने भएन अलिकति चाहिँ
ए हजुर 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 हजुर। यद्यपि 89% विद्यार्थीहरू पास छन् होइन।
पास। हजुर
अब कक्षा 11मा चाहिँ अहिले अब यो संकाय भन्यो भने 9-12 माध्यमिक तहमा गइसकेपछि भन्न अप्ठ्यारो हुने, तर बुझ्न सजिलो चाहिँ फेरि संकाय नै सजिलो होइन।
हजुर। तर हो हजुर, शङ्का नै छ। हजुर
जे भए पनि हाम्रो उद्देश्य सजिलो गरी दर्शकले बुझ्नु भन्ने हो।
बुझ्ने हो। हजुर।
त्यसो भए कक्षा 11मा कुन कुन संकायको अध्यापन हुँदैछ आजका दिनमा?
अहिले हामीले म्यानेजमेन्ट मात्रै चलाएको छौँ।
ए
म्यानेजमेन्टमा कम्प्युटर साइन्स छ अनि बिजनेस म्याथ त्यो दुईवटा।
किन यति एउटा मात्रै?
यस्तो सुरुमा अब भर्खरै सुरु गरेको छौँ, गरौँ कि नगरौँ। पहिला त हाम्रो स्कुल अब अलिक खस्केकै स्कुललाई स्कुल लेभल भन्नाले इसिडीदेखि 10सम्म नै म्यानेज गर्नु थियो, वेल एकदमै वेल ढङ्गले चलोस्, त्यो सिस्टममा आओस् भन्नु नै त्यतिरै हाम्रो टार्गेट भयो।
हो।
अनि स्कुल भनेपछि त इसिडीदेखि 12सम्म हो नि, अब हाम्रो अपूर्ण भयो के विद्यालय अपूर्ण भयो भन्दाखेरि 12 छैन, 11 12 छैन।
हो हो हो।
अब 11 12 चलाउनु पर्छ, चलाउँदाखेरि के चलाउने अनि कसको डिमान्ड बढी छ भन्ने हेऱ्यो।
हो
हेर्दाखेरि विद्यालयमा बुझ्न आउने त साइन्सै छ हाम्रो, अहिले पनि साइन्स छैन भनेर धेरै बुझ्न आउनुहुन्छ।
हो।
अनि हामीलाई सजिलो, हाम्रो मेन पावरले पनि धान्ने, हाम्रो स्रोतले पनि धान्ने सोच्नु पऱ्यो नि सुरुमा त। त्यसैले हामीले 11मा चाहिँ त्यही म्यानेजमेन्टकै विषय राख्यौँ। अब कम्पलसरी बाहेक त हामीले राखेको कम्प्युटर र हुने हो बिजनेस स्टडी।
यो दरबार हाई स्कुल भन्ने बित्तिकै पहिला मान्छेहरूमा त्यो गर्व फिल हुन्थ्यो र कहाँ पढेको भन्दा दरबार हाई स्कुल भनेर प्रतिष्ठा बनाउँथे नि मान्छेले आफूलाई, प्रतिष्ठाको विषय।
हजुर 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 हो
अब आज दरबार हाई स्कुल हिजोको जुन स्तरमा जुन उद्देश्यका साथ जुन इतिहास बोकेर जन्मिएको थियो, आज फेरि त्यही स्थानमा छँदैछ।
हजुर
अब तपाईँले भनिहाल्नुभयो विज्ञान विषयको बढी डिमान्ड भइराखेको छ। मलाई त जहाँसम्म लाग्छ तपाईँहरूले जे विषय राखे पनि सबैमा कोटा फुल हुन्छ जस्तो लाग्छ।
पुग्छ। त्यही त हामीले, मैले भने जस्तो हामीले 10सम्म चलाउँदा नि सेक्सन वाइज चलाउँदाखेरि 10मा 3वटा सेक्सन चलाउन नसकेर 3वटा विद्यार्थीलाई खाँदेर 2टा गरेको छ। 9मा चाहिँ 3वटै थियो सेक्सन।
ए हो।
अनि बिहान पनि हामी क्लासहरू चलाइरहेको हुन्छौँ, रेमिडियल क्लास चलाइरहेको हुन्छौँ, उता संस्कृतको पनि चलिरहेको हुन्छ।
हो।
11, 12मा अर्को धेरै विद्यार्थी छ स्कुल लेभलमा भन्दा, अनि हाम्रो चाहिँ स्कुल लेभलमा भन्दा 11, 12 थोरै छ, किनकि हामीले विद्यार्थी नै लिएको छैन, एउटा सेक्सन मात्रै चलाउँ अहिलेलाई भनेर लगेको।
अँ अँ ए अँ
यो वर्ष चाहिँ 2टा लैजाउँ भन्ने छ, टार्गेट अलिअलि बढाउँदै बढाउँदै लाने हो।
ए
नेक्स्ट इयर त हामी साइन्स चलाउँछौँ चलाउँछौँ नै त्यसरी जसरी पनि, किनभने हामीलाई ल्याबको कमी हो, 3वटा ल्याब त मिनिमम चाहियो, अनि नभएको भएर अहिले क्लास रुम म्यानेज गर्नै नसकेको भएको भएर अब हामी नेक्स्ट इयर त हामी साइन्स चलाउँछौँ नै।
अँ हो। भनेपछि आगामी वर्षसम्म पुग्दाखेरि तपाईँहरूकोमा साइन्स, म्यानेजमेन्ट,
हजुर हजुर, साइन्स म्यानेजमेन्ट, अब ल पनि छ सोचाइ चाहिँ, ल विषय त।
ए लमा पनि अहिले अलि अलि बढी आकर्षण छ होइन विद्यार्थीको?
हजुर, फ्लो छ, हजुर छ। त्यो बाहेकको अरू प्राविधिक धार पनि लानुपर्छ, किन अरूले चलाइरहेका ट्रेडिसनल क्लासहरू भयो नि त यिनीहरू त, एउटा साइन्स त लान सक्छौँ हामीले, अनि त्यो बाहेकको प्राविधिक धारहरूमा चाहिँ सोचिरहेका छौँ।
हो हो हो। ए यसको लागि प्रक्रिया अगाडि बढेको छ महानगरसँग?
हजुर, हाम्रो अध्ययन, हजुर, हामीले चाहिँ गत साल नै निवेदन त दिएका थियौँ साइन्स चलाउनको लागि।
हजुर हजुर।
त्यति बेला उहाँहरूको अध्ययनबाट हाम्रो फुलफिल भएन, रिक्वायरमेन्ट पुरा भएन, त्यसैले भएको छैन। अब चाहिँ त्यो साइन्स चलाउन सकिएन भने पनि प्राविधिक धार त कुनै चलाउन सकिन्छ, त्यसतर्फ पनि सोचिरहेका छौँ।
हो।
भाषा शिक्षाका भाषाका कक्षाहरू पनि चलाउने सोच छ, अहिले चाइनिज पनि चलि नै रहेको छ, त्यसरी।
हो। अब अर्को दुःख लाग्दो कुरा चाहिँ के छ भने म प्राय सबैलाई
हजुर
सोध्ने गरेको छु यो बसाइमा कि हामीले आजका दिनमा जे शिक्षा विद्यार्थीलाई दिइराखेका छौँ, धेरैजसोले हाम्रो शिक्षा गुणस्तरीय छ, विश्व परिवेशमा सुहाउँदो छ भन्नुहुन्छ, तर विद्यार्थीहरू चाहिँ 11-12 पास गर्ने बित्तिकै विदेश पलायन हुने जुन ट्रेन्ड छ, बस्दै बस्दैन कोही पनि होइन। त्यसरी उनीहरू यहाँ नबस्दाखेरि चाहिँ कता कता हाम्रो शिक्षाले सिप सिकाएन कि भन्ने लाग्छ मलाई।
हजुर, एकदमै हो।
तपाईँलाई त्यस्तो लाग्छ?
शिक्षालाई सिपसँग जोडिएकै छैन। भर्खरै अहिले हामीले book free Friday skill in education महानगरकै प्लान भनौँ न, त्यो अन्तर्गत चाहिँ केही मात्रामा जोड्न खोजिरहेका छौँ, तर हामीले शिक्षालाई चाहिँ सिपसँग, सिपलाई चाहिँ श्रमसँग जोड्नै सकेको छैनौँ।
अँ अँ
त्यसैले नै हामीले पढिसकेपछि हाम्रो बच्चाहरू चाहिँ बेरोजगार हुने अथवा यहाँ काम पाइँदैन, विदेशै प्लान हुन्छ। उनीहरू 9-10मा पुगिसकेपछि कहाँ जाने, बाहिरको लागि एउटा एउटा सोचिसकेका हुन्छन्।
हो।
त्यो चाहिँ विकराल रूपमै छ। त्यो चाहिँ
अब यसलाई कसरी समाधान गर्ने?
यसलाई त शिक्षा नीतिमै परिवर्तन गर्नु पर्यो होइन।
केही अँ अँ
शिक्षाका, अब शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने तपाईँको शिक्षकहरूमै विविधता छ, शिक्षक र कर्मचारी बिचमै कति धेरै विभेद छ होइन।
छ। अँ अँ
एउटा सम्मानित पेसाको रूपमा शिक्षालाई अझै पनि लिन सकेको छैन, त्यो एउटा पाटो छ भने अर्कोतिर के दियो भने चाहिँ विद्यार्थीहरू रमाउँछन् त, विद्यार्थीको इच्छा के हो होइन।
हो।
विद्यार्थी त अहिले त धेरै फास्ट भइसक्यो नि त, हामी पुरातनमै छौँ, पुरानै जमानामा छौँ, हाम्रो सोच त्यही नै छ, हाम्रो शिक्षण शैली त्यही नै छ, हामीले त्यो बाउन्ड्रीलाई चाहिँ तोड्नै सकेनौँ।
हो। अँ अँ ए
अनि त्यसै हुनाले शिक्षा नीतिमा चाहिँ तपाईँको शिक्षालाई प्रविधिसँग जोड्नु पर्यो, शिक्षालाई व्यवसायसँग जोड्नु पर्यो।
अँ।
त्यो नगरेसम्म चाहिँ स्थिति यही नै हो।
अब नयाँ शिक्षा ऐन आउँदैछ नि होइन, त्यसमा चाहिँ यी कुरा चाहिँ समेटिनुपर्छ, जसले आज रित्तिँदै गएको नेपाल चाहिँ भरिने क्रममा जाओस्, शिक्षा हाम्रो सिपसँग जोडियोस्, रोजगारीसँग जोडियोस् होइन।
हजुर हजुर, पर्छ। हजुर,
पढ्न भन्दा पनि अहिले त धेरै त पैसा कमाउन गएका छन् होइन, युरोप भनेका छन्, अन्य देश भनेका छन्, अब जाने पढ्ने न्युमा जाने तर काम गर्ने पैसा कमाउने।
हो हो।
अर्को राज्यले स्वदेशमै रोजगारीको सिर्जना गरिदियो भने पनि यो खालको ट्रेन्ड रोक्न मद्दत गर्थ्यो होइन।
काम पायो भने त जाँदैन नि त, तपाईँ कमाउनु परेको छ, बाध्यता पनि छ, कमाउनु पनि पर्यो नि, सधैँभरि प्यारेन्ट्सको मात्रै डिपेन्डेन्ट भएर पनि भएन होइन।
जाँदैन। अँ पर्यो पर्यो। अँ
भोलि त परिवारलाई पाल्नुपर्छ, योग्य नागरिक बन्नुपर्छ।
पर्यो।
त्यसैले कमाउनु उनीहरू जानु ठिकै हो, विदेश जानु एकदम गलत पनि भन्ने लाग्दैन, तर उतै गएर उतै प्लान हुनु चाहिँ भएन।
अँ अँ हो
सिप सिकेर आउनु पऱ्यो, त्यो सिपलाई यहाँ सदुपयोग गर्नु पऱ्यो। तर त्यो सिप चाहिँ प्रयोग गर्ने ठाउँ कहाँ त? यहाँ न उद्योग धन्दा छ, न कुनै अरू खालको व्यवसायको प्रबुद्धीकरण भएको छ, यहाँ केही पनि छैन नि त।
हो।
अन्धधुन्दै तालमा चलिरहेको छ राष्ट्र त होइन।
हो।
त्यसैले बच्चाहरूलाई यहीँ बस्नुपर्छ भनेर हामीले व्यक्तिगत रूपमा पनि रोक्न सक्दैनौँ कि अवसर देखाउनै सक्दैनौँ। तिमीहरूलाई यो ठाउँ छ, यो ठाउँमा तिमीले गर्न सक्छौ भन्ने स्थिति चाहिँ छैन। तर यहीँ बसेकाले पनि गरेका छैनन् भन्ने होइन, गरि नै रहेका छन्, सम्भावना छ।
अब अर्को चाहिँ नि यहाँसँग सोधौँ कि हजारौँको सङ्ख्यामा सामुदायिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो बच्चा चाहिँ आफ्नोमा मलाई लाग्छ 90% आफ्ना बच्चा बच्चीलाई आफूले पढाउने विद्यालयमा पढाउनुहुन्न।
हजुर हजुर।
यसको चाहिँ के आफूले आफैसँग अविश्वास गरेको कि के हो?
सुरुवाती सन्दर्भमा त हो सर, आफूले आफ्नै काममा विश्वास नगरेको होइन। र सबै कुरा त्यही मात्रै पनि होइन, फेरि एउटा त चोइसको कुरा हुन्छ होइन। उसले जहाँ पढ्न चाहन्छ त्यो पढ्न पाउनु पऱ्यो, उसको राइट्सको भयो, उसको फ्यामिलीको राइटको कुरा भयो। अनि हामीले पढाएको ठाउँमा हाम्रै बच्चा किन नल्याउने भन्ने सन्दर्भमा सबै सन्दर्भमा कस्तो हुँदो रहेछ भने कसैको बसाइ टाढा हुँदो रहेछ, कसैका बच्चाहरू हुर्किसकेका हुँदो रहेछन् होइन। ती कारणले गर्दाखेरि पनि असर गरेको हुन्छ। अहिले चाहिँ त्यो ट्रेन्ड जस्तो हाम्रो स्कुलको सन्दर्भमा हेर्ने हो भने जो बच्चाहरू चाहिँ भर्खर बढ्दैछन्, हुर्किँदैछन्, स्कुल टाइमिङ हुँदैछ उनीहरूको, उहाँहरूले चाहिँ ल्याइरहनु भएको छ बच्चाहरूलाई।
हजुर। ए भनेको यो अबको चेन्ज हुँदैछ होइन?
अब ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ। हजुर हजुर।
यदि त्यस्तो भयो भने चाहिँ अरू अभिभावकले पनि सर म्यामको बच्चा त्यहीँ छ, हाम्रो पनि त्यहीँ बच्चा हाल्दा भइहाल्यो नि होइन?
त्यही छ।
अहिले फेरि अर्को निजी विद्यालयमा पढाउँदाखेरि अभिभावकले आफूलाई ठुलो सम्झिन्छ, प्रतिष्ठित व्यक्तित्व सम्झिन्छ नि होइन? त्यसलाई चेन्ज गर्न तपाईँहरूको पनि भूमिका रहोस्।
हामीलाई भन्न आउनुहुन्छ कि अभिभावकले कतिपयको सन्दर्भमा मैले पैसा तिर्न नसकेर यहाँ ल्याएको भन्नुहुन्छ होइन। मलाई त्यो चाहिँ पटक्कै मन पर्दैन, त्यो चित्तै बुझ्दैन मलाई चाहिँ।
ए
अनि मैले अभिभावकलाई तपाईँले पैसा तिर्न नसकेर ल्याएको होइन, त्यस्तै चाहिँ नभन्नु होइन, होला कारण, तर हाम्रो पढाइ राम्रो छ, हामी कहाँ राम्रो छ, त्यहाँभन्दा फरक छैन भनेर ल्याउनुहोस् न बच्चा, त्यहाँभन्दा फरकै छैन, यो कारणले चाहिँ त्यहाँभन्दा राम्रो छ भनेर बुझाइरहेको हुन्छु कि मैले।
हो।
अनि केही पर्सेन्ट चाहिँ त्यस्तो छ, मैले फी तिर्न सकिनँ त्यसै कारणले सरकारीमा ल्याएँ। त्यो कन्सेप्ट चाहिँ पैसा तिर्न सक्ने भए राम्रो, पैसा तिर्न नसके नराम्रो भन्ने चाहिँ छ कि अझै पनि।
ए हो हो। म्याम, हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रा आम दर्शक र विशेष गरी कक्षा 11मा पढ्न चाहने विद्यार्थी र उहाँहरूका अभिभावकलाई तपाईँ दरबार हाई स्कुलको पहिलो महिला को हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर। हस्, मैले चाहिँ आदरणीय अभिभावकज्यूहरूलाई दरबार हाई स्कुलमा कक्षा 11मा म्यानेजमेन्ट विषयको कम्प्युटर साइन्समा चाहिँ एकदमै गुणस्तरीय नै भन्नु पर्यो, दक्ष जनशक्तिबाट शिक्षण भइरहेको छ।
हो।
हामी प्रयोगात्मक शिक्षालाई चाहिँ बढी प्रायोरिटी दिएका छौँ। प्रत्येक विद्यार्थीको लागि कम्प्युटरको व्यवस्था छ, इन्डिभिजुअल विद्यार्थीको अतिरिक्त क्रियाकलाप, रोबोटिक्स कार्यक्रम, डान्सदेखि लिएर म्युजिकहरू, फुटसलहरूको व्यवस्था पनि छ। विद्यार्थीको चौतर्फी विकास हुने सम्भावना बढी हुँदाहुँदै हजुरहरूले चाहिँ प्राइभेटमा धेरै खर्च गरेर गुणस्तरीय शिक्षा प्राप्त गर्छ भन्ने भ्रममा चाहिँ नपर्नु होला भन्ने अनुरोध गर्छु।
हजुर,
र हाम्रो विद्यालय जस्तै दरबार हाई स्कुल जस्तै धेरै विद्यालयहरू निकै राम्रो भइसकेका छन्। ती विद्यालयहरूलाई विश्वास गरेर पठाउनुहोस् र विद्यार्थीलाई गरिने अनावश्यक खर्चको बचत गरेर त्यहाँ विद्यार्थीकै लागि लगानी गर्ने अवसर प्रदान गरिदिनुहोस् भन्ने चाहन्छु।
कति मजाले, कति सुन्दर सन्देश।
हजुर,
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको महत्त्वपूर्ण समय र यहाँको विज्ञताका निम्ति।
हस्, धन्यवाद मेरो अवसरका लागि, मेरो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ दरबार हाई स्कुलकी प्रधानअध्यापक शारदा कुमारी पौडेलसँग।
हस्।
आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।